हेलो हेलो, नमस्ते सबैमा। आज मैले चाहिँ खासमा चाहिँ के अरे हाम्रो नेपाल रिपब्लिक मिडिया होइन, नेपाल रिपब्लिक मिडिया चाहिँ त्यो हाम्रो यो आइपिओ निकाल्ने बेलामा चाहिँ खुब भाइरल भएको थियो होइन। त्यति बेला चाहिँ त्यो हल्ला के आएको थियो भन्नुहुन्छ भने कर्मचारीलाई तलब भत्ता खुवाउन नसकेर आइपिओ खोल्यो भनेर हल्ला आइरहेको थियो होइन। अब अहिलेसम्म पनि यो जस्तोको त्यस्तै छ कि न चाहिँ केही इपिएसहरू राम्रो बनाएको छ, न केही राम्रो बनाएको छ होइन, न केही गरिरहेछ। त्यो भएर चाहिँ नेपाल रिपब्लिक मिडिया चाहिँ अब सोचेर विचार गरेर लगानी गर्नुहोला भन्न चाहन्छु म। यसको हेर्नुहुन्छ भने इपिएस चाहिँ यो थर्ड क्वार्टरको इपिएस हेर्नुहुन्छ भने -0.72 छ होइन। यो चाहिँ खासमा चाहिँ किन बढाइरहेछन् भन्नुहुन्छ भने इन्भेस्टरहरूले किन बढाइरहेछन् भन्नुहुन्छ भने यसको मूल्य चाहिँ यो 500 हाराहारी कति छ, 518। इपिएस हेर्नु, इपिएस चाहिँ यसको इपिएस चाहिँ तपाईँको चाहिँ -0.72 छ, 518 प्राइस छ। यो प्राइस चाहिँ यो अदर सेक्टरमा सबैभन्दा सस्तो कम्पनी हो है। फेरि अदर सेक्टरमा लगानी गर्नुहुन्छ भने सबैभन्दा सस्तो कम्पनी भनेकै नेपाल रिपब्लिक मिडिया छ है। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो चाहिँ यो 45 चाहिँ पब्लिक सेयर र 55 चाहिँ प्रमोटर सेयर, 55% चाहिँ प्रमोटर सेयर रहेको छ यसको होइन। त्यसपछि यसको चाहिँ अब फन्डामेन्टल हेर्दाखेरि चाहिँ एमएसिडी के अरे आरएसआई चाहिँ जाँदैछ होइन। आरएसआई चाहिँ तपाईँको चाहिँ अहिले कतिमा छ, आरएसआई 74मा छ, तर आरएसआई यो चाहिँ 92सम्म जान सक्छ पहिलाको हाई हेर्दाखेरि होइन। यदि आरएसआई 92 जाने हो भने यसको प्राइस हाम्रो चाहिँ नर्मल्ली चाहिँ यसको प्राइस 800 प्लस जान सक्छ कि यसको प्राइस 800 प्लस जाने देखिरहेछ कि यो एनआरएम नेपाल रिपब्लिक मिडियाको होइन। अनि त्यसपछि यसको चाहिँ नर्मल्ली हेर्दाखेरि चाहिँ यसको यस्तो देखाइरहेछ कि प्याटर्न हेर्दाखेरि चाहिँ high low high low high low बनाउँदै गइरहेछ होइन। यसरी हाई लो हाई लो बनाउँदै जाँदाखेरि चाहिँ यो राम्रो प्याटर्न चाहिँ राम्रो प्याटर्नमा गइरहेछ कि यो होइन। यसरी हेर्नुहुन्छ भने चाहिँ राम्रो प्याटर्नमा चाहिँ स्विङ गरेर गइरहेछ होइन। High low high low high low गर्दै गइरहेछ। अस्ति लास्टको दिन अस्ति चाहिँ हाम्रो बिहिबार होइन, बिहिबार हिजो चाहिँ अलिकति करेक्सन आयो होइन, करेक्सन आयो तर चाहिँ करेक्सन चाहिँ पहिला पहिला पनि आउने गरेको छ। यहाँनिर पनि आइरहेको थियो होइन। मानौँ चाहिँ तपाईँको यहाँनिर पनि करेक्सन आयो, दुई तिनवटा क्यान्डल करेक्सन आयो, फेरि बढ्यो। यहाँनिर पनि अलिअलि करेक्सन आयो, तिन चारवटा क्यान्डल फेरि बढ्यो। त्यो भएर चाहिँ यसले चाहिँ high low high low high low बनाउँदै चाहिँ गइरहेछ होइन। यो 800सम्म पुग्न सक्छ। लगानी गर्नुहोस् नगर्नुहोस् भन्दा पनि हेरेर विचार गरेर लगानी गर्नुहोस्। अनि अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ तपाईँले जुन बेला पनि अब खेलाडी लागिरहेको हुन्छ, जुन बेला पनि खेलाडी पछाडि के अरे खेलाडीले आफू बेचेर निक्ल्यो भने चाहिँ जहाँ पनि जान सक्छ। यसको इपिएस यस्तो छ। अनि अर्को कुरा भनेको यसको चाहिँ अब एटिआर हेर्दाखेरि चाहिँ एटिआर पनि एकदमै जाँदैछ होइन। यदि एटिआर पनि अहिले कतिमा छ, 25मा छ होइन। यो पहिला चाहिँ 30 प्लस थियो भनेपछि एटिआर अनुसार हेर्दा पनि यो चाहिँ माथि जाने नै कम्पनी हो। यो चाहिँ हाम्रो चाहिँ 800 900 त जाने नै कम्पनी जाने नै देखिरहेको छ कि यो सबै इन्डिकेटरहरू सबै हेर्दाखेरि चाहिँ 800-900 चाहिँ जान्छ यो होइन। तर 800-900 गएर बसिरहेको बेला तपाईँ इन्भेस्टर हुनुहुन्छ भने चाहिँ सोच्नुहोस्, विचार गर्नुहोस् होइन। त्यसपछि अर्को कुरा भनेको चाहिँ एमएसिडी क्रस हेर्दाखेरि चाहिँ यसको चाहिँ यस्तो भइरहेछ। एमएसिडी चाहिँ पुरै कतिमा छ अहिले, एमएसिडी अहिले चाहिँ हाम्रो चाहिँ 22-23मा पुगिरहेछ। पहिला चाहिँ अब यो 50 हाराहारी पुगिरहेको थियो भनेपछि यसको 50 पुग्दाखेरि चाहिँ यसको बजार मूल्य भनेको यसको 800-900 900 हाराहारी पुग्न जान्छ होइन। यसको अर्को कुरा भनेको चाहिँ यसको चाहिँ हाम्रो के अरे ब्रोकरले कसले के होल्डिङ गरिरहेछ भनेर हेर्दाखेरि चाहिँ 52ले चाहिँ एकदमै होल्डिङ गरेर बसिरहेछ। अर्को भनेको चाहिँ 88ले चाहिँ सबैभन्दा बढी बेच्नेमा चाहिँ 88 चाहिँ एकदमै बढी बेच्नेमा चाहिँ 88 छ होइन। अर्को भनेको चाहिँ यसको चाहिँ हाम्रो सपोर्ट र रेसिस्टेन्स हेर्दाखेरि चाहिँ अब यसको चाहिँ फर्स्ट सपोर्ट भनेको चाहिँ पहिलो पिभोट पोइन्टले चाहिँ 526मा देखाइरहेको छ होइन। 526मा देखाइरहेछ भने चाहिँ पहिलो रेसिस्टेन्ट भनेको चाहिँ यसको 541 41मा 541.33मा चाहिँ फर्स्ट रेसिस्टेन्ट छ भने फर्स्ट सपोर्ट भनेको चाहिँ हाम्रो 503मा छ होइन। 503मा चाहिँ फर्स्ट सपोर्ट छ। अहिले 500 चाहिँ कति गएको छ, 518 छ, 503 चाहिँ फर्स्ट सपोर्ट छ होइन। यस्तै एमए क्रस 460मा गरिसक्यो। अनि अर्को कुरा भनेको चाहिँ यो 120 दिनको लो भनेको चाहिँ मेन चाहिँ 52 विक्स चाहिँ हेर्नु होला है। 52 विक्सको लो र हाई हेर्दाखेरि चाहिँ 550 र 205सम्ममा चाहिँ यसको लो अनि 550 हाई, हाई भनेको भर्खर अस्ति बनाएको हाई थियो, त्यही हाई हो होइन। अब यसको पेड अप भनेको हाम्रो फेस भ्यालु भनेको त्यही 100 नै हो। अर्को कुरा भनेको चाहिँ यसको जिपी अनि एनपी पुरै नेगेटिभ छ होइन, यसो हेर्दै गर्नु होला। अनि यसको चाहिँ लकिङ पिरियड भनेको चाहिँ 26सम्म छ, 26सम्म यसलाई पुऱ्याउँछन्, पुऱ्याउन चाहिँ यसलाई चाहिँ माथि नै लिन्छन्, 900 हजारभन्दा माथि नै लिन्छन् होइन। अदर सेक्टरको सबै कम्पनीहरू हेर्नु न, अरू कम्पनीहरू चाहिँ अदर सेक्टरको अरू कम्पनीहरू एचआरएल अनि एनआरआइसी यिनीहरू चाहिँ कोही पनि छैनन् कि 600भन्दा तल, 700 800 900 1000 1200, एमकेसिएल त 1600सम्म छ होइन। अदर सेक्टरको यसो हेर्दाखेरि चाहिँ होइन, अदर सेक्टरको सबभन्दा सस्तो भनेको यही हो कम्पनी हो। यो अब डिभिडेन्ड सेभिडेन्स पनि अब यसको चाहिँ दिएको छैन योभन्दा पहिला, या राइट सेयर साइड सेयर केही पनि छैन, प्राइस अब अरू चलिरहेछ यस्तै होइन। यसको न्युज पनि पोजिटिभ न्युज छैन कुनै पनि, नेगेटिभ नेगेटिभ न्युज मात्रै छ। यसमा हेर्दाखेरि चाहिँ अब अस्तिको कुरा हेर्दाखेरि चाहिँ 24/8/1, 24/8/1को अनुसार चाहिँ यसको लास्ट भइहाल्यो। इपिएस भनेको भनिसकेँ मैले, -0.72 छ। मार्केट प्राइस 518 छ। अब इपिएसको 3 गुणा हेर्दाखेरि त्यस्तै छ। डिभिडेन्ड हिस्ट्री छैन, राइट सेयर छैन, यो छैन। अनि टोटल भनेको चाहिँ त्यति भइहाल्यो। मेन कुरा भनेको चाहिँ यसले हामीले यदि ट्रेड गर्ने हो भने चाहिँ 517 18 भनेको चाहिँ ट्रेड गर्नलाई एकदमै ठिक छ कि ट्रेड गर्नलाई, तर इन्भेस्ट गर्नुहुन्छ भने सोच्नु होला र एकचोटि सबै कुरा हेरेर मात्रै इन्भेस्ट गर्ने या ट्रेड गर्ने त्यो सोच्नु होला भन्दै मेरो युट्युब च्यानलको तलतिर एउटा घन्टी टाइपको छ, त्यहाँनिर थिचेर सब्सक्राइब गरिदिनु होला ल। यति चाहिँ